हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, धेरै लामो समयपछि म प्रत्यक्ष उपस्थित भएको छु। आज मुलुकमा लकडाउन छ, तपाईँहरू लकडाउनको पालना गर्दै घरमा सुरक्षित हुनुहुन्छ होला, हामी पनि सुरक्षित छौँ। दर्शकवृन्द, 2076 सालमा नेपाली चलचित्रका नायकहरूको अवस्थाबारे यहाँ एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। 2076 सालमा मेगा स्टार तथा स्टार नायकहरूको फिल्म किन रिलिज भएन? गएको वर्ष को को हिट भए अनि को को नायकहरूको फिल्म फ्लप भए, यहाँ यसै विषयमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रका महँगा र स्टार भनेर चिनिएका अभिनेताहरूको चलचित्र रिलिज नै नभई 2076 साल बित्यो। दर्शकलाई 2076 सालमा महँगा अभिनेताहरू अनमोल केसी, प्रदीप खड्का, खगेन्द्र लामिछाने, सलिनमान बनिया लगायतले एउटा पनि चलचित्र दिन सकेनन्। यी स्टार कलाकारका चलचित्र बिना पनि नेपाली सिने उद्योगमा 2076मा 56वटा नेपाली चलचित्र रिलिज भए। यसै प्रसङ्गमा यहाँ एउटा रिपोर्ट प्रस्तुत गरिएको छ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै हाम्रो नयाँ नयाँ भिडियोका लागि सब्सक्राइबसँग रहेको घन्टी थिच्नुहोला। यो रिपोर्ट अन्तिमसम्म हेरेर हामीलाई सही प्रतिक्रिया पनि दिनुहोला। दर्शकवृन्द, 2076 सालमा अभिनेता अनमोल केसीको ब्याचलर बन्टी र धुपौरे गरी दुईवटा फिल्म आउने आशा गरिएको थियो। आफू अनुबन्धित भएको निर्देशक मिलन चाम्सको फिल्म ब्याचलर बन्टीको कथा मन परेन भनेर गत वर्षको सुरुमै अभिनेता अनमोलले यो फिल्म छाडे, जसका कारण यो चलचित्रको छायाङ्कन नै भएन। त्यसपछि गत असोजमा अर्को फिल्म धुपौरेमा अभिनेता अनमोल अनुबन्धित भए। यो फिल्म मङ्सिरमा छायाङ्कन सुरु गर्ने अघि अनमोलले धुपौरेको स्क्रिप्ट मन परेन भन्दै यो चलचित्र पनि छाडे। उनी र धुपौरेको निर्माता बीचको विवाद अहिले पनि टुङ्गिएको छैन। दर्शकबिन, यसरी अनमोलले लगातार दुईवटा फिल्म एक वर्षभित्रै छाडेपछि उनको यी दुई फिल्म रिलिज हुन सकेनन्। त्यसपछि बल्ल उनी अर्को चलचित्र यी मेरो हजुर 4मा अनुबन्धित भएका हुन्। यो चलचित्रको अहिलेसम्म 30% मात्र छायाङ्कन भएको छ। एउटा चलचित्रबाट 50 लाख रुपियाँ पारिश्रमिक लिन थालेका अनमोल केसी नेपाली चलचित्र उद्योगका सबैभन्दा महँगा अभिनेताका रूपमा परिचित छन्। निकै चुरी हिरो मानिएका यी अभिनेताले यस्तै कारण 2076 सालमा एउटा पनि चलचित्र आफ्ना दर्शकलाई दिन सकेनन्। अब उनको नयाँ चलचित्र यी मेरो हजुर 4 आगामी दशैंमा रिलिज हुने भएको छ। अनमोलकै गृह ब्यानरमा अर्को चलचित्र पारस पनि निर्माण हुने भएको छ। यो चलचित्र मक्सिर या फागुन मध्ये एउटा मितिमा रिलिज हुने बताइएको छ। दर्शकबिन, अर्का स्टार अभिनेता हुन् प्रदीप खड्का। उनले एउटा फिल्मबाट 40 लाख रुपियाँ लिन थालेका छन्। अभिनेता प्रदीपको पनि 2076 सालमा दर्शकमा चलचित्र आउन सकेन। अभिनेता प्रदीपले अभिनय गरेको पछिल्लो चलचित्र प्रेमगीत 3 गत साता 28 चैतमा रिलिज हुने तयारी हुँदै थियो, तर मुलुकमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि यी अभिनेताको चलचित्र प्रेमगीत 3 पनि रिलिज हुन सकेन। अब उनको यो चलचित्र आगामी भदौमा रिलिज हुने सम्भावना रहेको छ। प्रदीपले 2076 को लागि एउटा मात्र चलचित्र प्रेमगीत खेलेका थिए। एक वर्ष यो चलचित्र मार्फत दर्शकमाझ आउने उनको चाहना कोरोना संक्रमणका कारण पूरा भएन।
यस्तो हुन्छ होइन, अब सन्तोष दाई एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ मेरो, किनभने करियरको वाइज कुरा गर्ने भनेदेखि सन्तोष दाईको जुन सपोर्ट थियो सुरुदेखि, प्रेमगीत 1, प्रेमगीत 2देखि, प्रेमगीत 2मा ल यस्तो गरेर तिम्रो क्यारेक्टरलाई नै फोकस गरेर फिल्म बनाउने भनेर त्यसरी लगानी गरेर काम गर्नुभएको त्यो मेरो लागि त एकदम भाइटल इम्पोर्टेन्ट हुनुहुन्छ। र मेरो लागि चाहिँ कस्तो पनि हुन्छ नि, टेक्ने र समाउने भन्ने चिज हुन्छ लाइफमा। टेक्ने एउटा, समाउने एउटा चिज चाहियो। समाउने चिज छुट्यो भने नि टेक्न सकोस्, टेक्ने चिज छुट्यो भने समाउन सकोस्। त्यो दुइटा मध्ये मैले टेक्ने समाउने दुइटै मानेर भर पर्न सक्ने मान्छे हो होइन। मेरो 10वटा फिल्म डुवर्स समस्या भएन, मेरो ब्याकअप प्लान हो होइन। सो त्यस्तो इन the sense रमाइलोको लागि भने मैले डुवर्स भनेर त्यस्तो भन्ने कुरा त होइन, तर मलाई एक्ज्याक्टली मैले भनेको मैले एकदम आँखा चिम्लेर विश्वास गर्न सक्ने मान्छे हो होइन, त्यही हो।
अन्त क्यारेक्टर
क्यारेक्टर वाइज चाहिँ त्यस्तो अहिले अब रिभिल पनि, अब फेरि हाम्रो प्रेस मिट पनि हुँदैछ। हामीले प्रेस मिट एकदम राम्रो तरिकाले क्यारेक्टर वाइजै अनाउन्स गर्ने सोचिरहेको छौँ है।
दर्शकबिन सबैभन्दा बढी अर्का चक्लेटी अभिनेता सलिनमान बनियाको पनि 2076 सालमा चलचित्र रिलिज भएन। उनको 2075 को अन्तिममा चलचित्र यात्रा the blogger release भएको थियो, तर 2076 सालमा उनले एउटा पनि चलचित्रमा काम गरेनन्। उनलाई नयाँ चलचित्रबाट प्रस्ताव आएको थियो, स्क्रिप्ट चित्त नबुझेपछि उनले काम नगरेका हुन्। दर्शकबिन एउटा चलचित्रबाट 25 लाख रुपियाँ पारिश्रमिक माग गर्ने अर्का अभिनेता खगेन्द्र लामिछाने हुन्। चलचित्र पशुपति प्रसादको सफलतासँगै उनको पारिश्रमिक महँगिएको हो। 2075 सालमा उनले व्यावसायिक सफल चलचित्र जय भोले दर्शकलाई दिएका थिए, तर यी महँगा अभिनेताको पनि 2076 सालमा एउटा चलचित्र पनि रिलिज हुन सकेन। उनले यो वर्ष नयाँ चलचित्र पानी फोटो ल्याउने योजना बनाएका थिए। चलचित्र पानी फोटोको निर्माता, निर्देशक र मुख्य अभिनेता पनि उनै थिए। मुलुकमा कोरोना संक्रमण देखिएपछि चलचित्र उद्योगको काम ठप्प भयो, जसका कारण यी अभिनेताको चलचित्र पानी फोटोको प्राविधिक कार्य सकिएको छैन। यसरी अभिनेता खगेन्द्र लामिछानेले पनि 2076मा दर्शकलाई एउटा पनि फिल्म दिन सकेनन्। यसरी महँगो पारिश्रमिक लिने यी चार अभिनेताका एउटा पनि चलचित्र 2076 सालमा रिलिज हुन सकेन। दर्शकबिन, अब हामी यहाँ 2076 सालमा सफल फिल्म दिन नसकेका नायकहरूको चर्चा गर्दैछौँ। राम्रा सिनेमा दिने आशा गरेका केही नायकहरू 2076 सालमा व्यावसायिक रूपमा असफल भएका छन्। उनीहरूको निकै आशा गरिएको फिल्म अन्तत बक्स अफिसमा फ्लप साबित भएको छ। दर्शकबिन, 2076मा एक फिल्म रिलिज भएर हिट हुन नसकेका अर्का महँगा अभिनेता पल शाह हुन्। उनको लागि गएको वर्ष फिल्मको व्यावसायिक हिसाबले सुखद वर्ष बन्न सकेन। पल शाहको 2076 सालको दुईवटा चलचित्र निर्माण भए पनि वीर विक्रम 2 मात्र रिलिज भयो, तर बक्स अफिसमा उनको यो फिल्मले कुनै जादु देखाउन सकेन। चलचित्र वीर विक्रम 2 ले प्रणेश गौतमसँगको युट्युब रस रिभ्यू विवाद झेल्नु पर्यो। यही विवादका कारण यो फिल्म चलेन। एउटा फिल्मबाट 15 लाख रुपियाँ पारिश्रमिक माग्ने यी अभिनेता पनि 2076 सालमा असफल अभिनेताको सूचीमा परे। उनको अर्को फिल्म म यस्तो गीत गाउँछु 2 गत 30 चैतमा रिलिज हुन सकेन। अब यो फिल्म आगामी भदौमा रिलिज हुने बताइएको छ। दर्शकबिन, महँगो पारिश्रमिक लिने अर्का अभिनेता सौगात मल्लले 2076 सालमा एउटा पनि हिट फिल्म दर्शकलाई दिन सकेनन्। 2076मा सौगातको पोइ पर्यो काले र माछा माछा सहित दुईवटा चलचित्र रिलिज भए, तर यी दुवै चलचित्रले बक्स अफिसमा कुनै चमत्कार देखाउन सकेन। दुवै फिल्म व्यावसायिक रूपमा फ्लप भए। एउटा फिल्मबाट 15 लाख रुपियाँ पारिश्रमिक लिने सौगातले पनि बक्स अफिसमा हिट फिल्म 2076मा दिएनन्। दर्शकबिन, अर्का नायिका आकाश श्रेष्ठको पनि 2076मा चलचित्र पोइ पर्यो काले रिलिज भयो। यो फिल्मबाट उनले 18 लाख रुपियाँ लिएका थिए, तर फिल्मले बक्स अफिसमा सफलता दिलाउन सकेन। दर्शकबिन, यस्तै अभिनेता आर्यन सिग्देलले पनि एउटा फिल्मबाट पनि 15 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। आर्यनको पनि 2076 सालमा दुईवटा नेपाली चलचित्र रिलिज भए। उनको हजार जुनीसम्म र चचहुई सहित दुईवटा चलचित्र रिलिज भएका हुन्, तर यी दुवै फिल्मलाई दर्शकले साथ नदिँदा व्यावसायिक रूपमा घाटामा गए। यी अभिनेताले 2076मा नेपाली चलचित्र उद्योगलाई सफल चलचित्र दिन सकेनन्। दर्शकबिन, 2076मा सफल चलचित्र दिन नसकेका अन्य अभिनेतामा निश्चल बस्नेत, आयुष्मान देशराज जोशी, अनुप विक्रम शाही, सुशील श्रेष्ठ लगायत पनि पर्छन्। निश्चलको रिलिज भएको चलचित्र घामट सेरे व्यावसायिक रूपमा असफल भयो। निर्देशकको रूपमा परिचित निश्चललाई सोलो नायकको रूपमा दर्शकले सिनेमामा पत्याएनन्। यस्तै अभिनेता आयुष्मान देशराज जोशीको पनि दुईवटा फिल्म सानो मन र प्रेम दिवस 2076मा रिलिज भए, तर दुवै घाटामा गए। दुवै फिल्ममा उनको अभिनयको दम देखिएन। त्यसो त अर्का अभिनेता अनुप विक्रम आधा दर्जन असफल फिल्म 2076मा रिलिज भए, तर कुनै फिल्मले पनि उनलाई सफलताको खुसी दिएन।
दर्शकबिन, अर्का चक्लेटी अभिनेता सुशील श्रेष्ठको पनि 2076 मा रिलिज भएको बादशाह जोट र लभ डायरिज गरी दुवै चलचित्रको राम्रो व्यापार गरेनन्। यी अभिनेताको लागि पनि 2076 साल व्यावसायिक रूपमा असफल भयो। दर्शकबिन, अर्का अभिनेता विराज भट्ट भोजपुरी फिल्मबाट नेपाली फिल्ममा फर्केर आए। उनले आफ्नै लगानीमा चलचित्र साङ्लो बनाए। यो फिल्मबाट उनी केही घाटामा छन्, तथापि यो फिल्मको व्यापार एभरेज भएको वितरकहरूको कथन छ। दर्शकबिन, यो रिपोर्ट कस्तो लाग्यो? ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।